मानिसलाई महान बनाउने जीब्रो। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आफ्नो channel learning growing and inspiring at 70 प्लसमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ मानिसलाई महान बनाउने जीब्रो। कुरा त्यो बेलाको हो जुन बेला समाजमा दास प्रथा व्याप्त थियो। जतासुकै दासै दास हुन्थे। मानिसहरू आफ्नो घरमा कामदारको रूपमा दास दासी राख्ने गर्थे। अलिकति हुने खाने भए कि आफ्नो घरमा दास वा दासी राख्थे। एक गाउँमा एक मुखिया थिए। उनको घरमा धेरै दास दासी थिए। तीमध्ये एक थियो बुद्धिराम। बुद्धिरामको नाम मात्र होइन, व्यवहार पनि बुद्धि र विवेकले भरिएको थियो। त्यसले त्यो गाउँमा बुद्धिरामको ख्याति निकै फैलिएको थियो। सबैले बुद्धिरामलाई बुद्धिमान पनि भन्थे। एक दिन ती मुखियाले पनि आफ्नो दास खुबै बुद्धिमान भएको चर्चा सुन्छन् र विचार गर्छन्, बुद्धिमान छ कि छैन, उसको बुद्धिको परीक्षा लिनुपर्छ होला भनेर विचार गर्छन्। ती मुखियाले बुद्धिरामलाई बोलाएर भन्छन् एक दिन, बुद्धिराम, सबैले तिमीलाई बुद्धिमान भन्छन्, बुद्धि र विवेक भएको व्यक्ति भन्छन्। आज म तिम्रो बुद्धिको परीक्षा लिँदैछु। यदि तिमीले चित्त बुझ्दो जवाफ दियौ भने तिमीलाई म स्वतन्त्र गरिदिनेछु। तिमी मेरो घरमा दास बस्नु पर्ने छैन, बस्न पर्दैन। यति भनेर उनले बुद्धिरामलाई भन्छन्, बुद्धिराम, बाटोमा एक कुकुर मरेको छ, त्यसको जिउबाट त्यस्तो अङ्ग काटेर ल्याऊ जुन अङ्गले मानिसलाई महान बनाउँछ। बुद्धिमान यी कुराहरू सुनिरहेको थियो। हस् मालिक भनेर उनी जान्छन्। बुद्धिरामले तुरन्तै कुकुरको जीब्रो काटेर मुखियालाई देखाउँदै भन्छन्, हजुर, मानिसलाई महान बनाउने उसको जिब्रोले हो। मुखिया चुप लागेर हेरिरहे। अनि फेरि मुखियाले भन्छन्, अब तिमी सबैभन्दा दुःख दिने अङ्ग काटेर ल्याऊ, जुन अङ्गले मानिसलाई दुःख दिन्छ त्यही काटेर ल्याऊ। ती बुद्धिराम पनि चलाक थिए। उनी तुरन्तै कुकुरको लास नजिकै जान्छन् र एकछिन विचार गर्छन्, के होला त सबैभन्दा दुःख दिने अङ्ग भनेर विचार गर्छन्। यसो सोच विचार गरेर उनले फेरि अघिकै जीब्रो ल्याएर आउँछन् र मुखियालाई देखाउँछन्, हजुर, मानिसलाई सबैभन्दा दुःख दिने अङ्ग पनि यही जीब्रो हो। मुखियाले कसरी जिब्रोले मानिसलाई महान बनाउँछ र कसरी जिब्रोले दुःख दिन्छ प्रमाणित गर, होइन भने तिम्रो कुरा मैले कसरी पत्याउने? यसरी उनले प्रमाणित गर्ने चुनौती दिन्छन्। तब बुद्धिमानले भन्छन्, जुन मानिसले कुन ठाउँमा के बोल्ने, कसरी बोल्ने, कसलाई के भन्ने जानेको हुन्छ, त्यही मानिस यस संसारमा महान बन्न सक्छ। र त्यस्तै मानिसको महानता उसले कति मिठो बोल्छ, कसरी बोल्छ भन्ने कुराले बताउँछ। उसमा धेरै सिप होस् अथवा नहोस्, पढे लेखेको होस् अथवा नपढेको होस्, गरिब होस् अथवा धनी होस्, उनको कुराले मानिसलाई प्रभाव पार्छ। तर जसको जिब्रोले मिठो बोल्न जान्दैन, जे पा त्यही बोल्छ, जहाँ पा त्यही जे पा मन लाग्यो त्यही बोल्छ, उसले सधैँ दुःख पाउँछ।
त्यस्तो व्यक्तिलाई कसैले माया गर्दैन, कसैले भरोसा गर्दैन, उसको इज्जत पनि हुँदैन। त्यति मात्र होइन, जसको जिब्रोले सधैँ मिठो मिठो मात्रै खान खोज्छ उसलाई पनि छिट्टै रोग लाग्छ र उसले पनि दुःख पाउँछ। बुद्धिरामको कुरा मुखियालाई चित्त बुझ्छ। ओहो बुद्धिराम, तिमी यति विवेकी छौ, बुद्धिमान छौ भन्ने मैले कहिले सोचेकै थिएन। तिम्रो कुराले मलाई चित्त बुझ्यो। अब तिमी यहाँ दास बस्न हुन पर्दैन, तिमी स्वतन्त्र छौ, जे मन लाग्यो तिमी गर, आफ्नो बुद्धि र विवेक फैलाऊ। यसरी बुद्धिरामले एउटा परीक्षा पास गरेर दासबाट मुक्ति हुने अवसर पाउँछ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? मलाई विश्वास छ यसले हामीलाई अवश्य प्रेरणा दिनेछ र हामीले हाम्रो जिब्रोलाई कन्ट्रोलमा राख्नेछौँ र राम्रो कुरा, मिठो कुरा कहाँ कसरी बोल्ने भन्ने कुराहरू पनि हामी सिक्नेछौँ, सञ्चार सिप सिक्नेछौँ। हजुरलाई यदि यो कथा मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। म यस्तै यस्तै प्रेरणादायी कथाहरू लिएर हजुरहरूको सामु उपस्थित हुनेछु। हजुरको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।